उच्च अदालत जनकपुर राजविराज इजलास र सप्तरी जिल्ला अदालतका न्यायाधीशहरूले न्याय सम्पादनमा कुनै पनि सम्झौता नहुने प्रतिबद्धता जनाएका छन्। उच्च अदालत बार एसोसिएसन राजविराजले चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा न्यायाधीशहरूले निष्पक्ष, छरितो र भ्रष्टाचार मुक्त न्याय प्रदान गर्न कुनै कसर बाँकी नराख्ने बताएका हुन्। कार्यक्रममा उच्च अदालत जनकपुर राजविराज इजलासका मुख्य न्यायाधीश सुभाष पाैडेल, न्यायाधीश रामबहादुर थापा र सप्तरी जिल्ला अदालतका न्यायाधीश रोहन अधिकारीले जस्तो सुकै परिस्थितिमा पनि न्यायको दियो नलिभ्ने भनेका छन्।
अब योभन्दा तीव्र लयमा फर्काउनको लागि हामी प्रयासरत छौँ। तर हामीसँग सँगसँगै धेरै समस्याहरू छन्, यहाँहरू जगजाहेर हुनुहुन्छ। हामीसँग भौतिक स्रोत साधनहरूको अभाव हुन सक्छ, छ। अब त्यो हुँदाहुँदै पनि हामी सेवाग्राहीहरूको समस्याहरूप्रति गम्भीर छौँ।
विषम परिस्थितिमा हामीहरू यहाँ उपस्थित भयौँ र हामी हाजिर भएकै दिन बारसँग एउटा सहकार्य गऱ्यौँ र त्यो बैठकले निर्णय गर्यो हाम्रा सेवाहरू सुचारू गर्ने। सोही बमोजिम उच्च अदालतको सेवाहरू प्रारम्भ भए। हराएका मिसिलहरूको हकमा हराएका मिसिलहरू प्राप्त गर्ने र प्रमाणीकरण गर्ने हाम्रो सर्वोच्च अदालतको कार्यविधि छ।
जे जति सक्छौँ हामी अब भौतिक अवस्थाको हिसाबले कठिन परिस्थितिमा छौँ, हजुरहरूलाई पनि विदित छ। हाम्रो भवनहरूमा आगो लागि भएको छ, कुनै एउटा इजलासहरू चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ, केही फाँटहरू ध्वस्त भएका छन्, बस्ने टेबल कुर्सीहरू छैनन्, काम गर्ने कम्प्युटरहरू छैनन्, मिसिलहरू धेरै नष्ट भएका छन्।
उच्च अदालत जनकपुर राजविराज बार एसोसिएसनका अध्यक्ष हरेराम यादवले बिचौलियाहरूबाट टाढा बस्न न्यायाधीशहरूलाई सुझाव दिए।
वकिललाई बिचौलिया बनाउने, दुधवालाले बिचौलिया बनाउने, सैलुन चलाउनेले बिचौलिया बनाउने, कपडावालाले बिचौलिया बनाउने, त्यस्ता त्यस्ता न्यायाधीशहरू पनि न्याय परिषदले सप्तरीमा पठाउने गरेको थियो र हामीले त्यसको आन्दोलन गरियो, त्यसको विरुद्धमा हामी सङ्घर्ष गरियो। महिनौ महिना दिनसम्म हाम्रो अदालत बन्द रह्यो र अन्ततोगत्वा त्यसलाई हामी घुँडा टेकाउनमा सफल भयौँ।
कार्यक्रममा सहभागीहरूले न्यायालय सेवाग्राहीका हितमा सदैव प्रतिबद्ध रहनुपर्नेमा जोड दिएका छन्। त्यस्तै आन्दोलनको क्रममा न्यायालयमाथि भएको आक्रमणलाई गम्भीर षड्यन्त्रको रूपमा लिँदै न्यायपालिकाको मर्यादा जोगाउन सबैको सहयोग आवश्यक रहेको पनि उनीहरूले बताएका छन्।